रूपन्देहीको तिलोत्तमामा दोस्रो तिलोत्तमा कोरा 2026 सम्पन्न भएको छ। तिलोत्तमा राइडर्सको आयोजनामा नगरभित्रका प्राकृतिक, धार्मिक तथा पर्यटकीय सम्पदाको प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। तिलोत्तमा कोराको माथिल्लो विष्णुपुर दुर्गा मन्दिर परिसरमा तिलोत्तमा नगर प्रमुख रामकृष्ण खाँड र विश्व साइकल यात्री पुष्कर शाहले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। साइकल यात्रा तिलोत्तमाका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरू बाउनकोटी मन्दिर, मोक्षधाम, कुञ्ज पार्क, तिलोत्तमा पार्क, श्रृङ्गेश्वर धाम लगायतका स्थान परिक्रमा गरी डाइभरटोलमा पुगेर कार्यक्रम समापन भएको थियो। समापन कार्यक्रममा बोल्दै नगर प्रमुख रामकृष्ण खाँडले हरेक व्यक्ति स्वस्थ रहन र वातावरण संरक्षणका लागि साइकल चलाउने बानी बसाल्नुपर्ने बताउनुभयो। ठूलो जनसङ्ख्याले साइकल चलाउने हो भने इन्धनबाट चल्ने सवारी साधनका कारण हुने वायु प्रदूषण र व्यापार घाटा कम गर्न समेत योगदान गर्ने नगर प्रमुख खाँडले बताउनुभयो। तिलोत्तमा कोरालाई नगरपालिकाले आफ्नै कार्यक्रमका रूपमा अपनत्व लिएर सक्दो सहयोग गर्दै आएको नगर प्रमुख खाँडले बताउनुभयो। नगरपालिकाभित्रका सामुदायिक वनहरूसँग समन्वय गरेर साइकल लेन बनाउने विषयमा नगरपालिका सकारात्मक रहेको उहाँले बताउनुभयो।
र हामीले साइकललाई प्रोत्साहित गर्न सक्यौँ भने स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले अघि सुरजजीले भने जस्तै पेट्रोलियम पदार्थको कारणले जुन किसिमको व्यापार घाटा छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ र वातावरण पनि बचाउन सकिन्छ, मान्छेलाई स्वास्थ्य पनि राखिन सकिन्छ। यो धेरै कुरा जोडिएको छ यो साइकलसँग। यो साइकल फेरि संसारभरिमा सबैभन्दा सस्तो सवारी साधन हो, सबभन्दा सस्तो सवारी साधन हो।
समापन कार्यक्रममा साइकल राइडरहरू तथा सहयोगी सङ्घ संस्था र व्यक्तिलाई नगर प्रमुख खाँड, आयोजक संस्थाका अध्यक्ष शङ्कर मल्ल, उपाध्यक्ष एवं कार्यक्रम संयोजक क्याप्टेन कृष्णबहादुर कार्की, सचिव सुभाष थापा, कोषाध्यक्ष दीपक भट्टराई लगायतले प्रशंसा पत्र र सम्मान पत्र प्रदान गरेका थिए। दोस्रो तिलोत्तमा कोरामा करिब 200 जना साइकल यात्री सहभागी भएका थिए। कार्यक्रममा तिलोत्तमा उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष सुरज पङ्गेनी, विश्व साइकल यात्री पुष्कर शाह लगायतले तिलोत्तमा राइडर्सले स्थापनाको छोटो अवधिमै निकै व्यवस्थित र भव्य रूपमा कार्यक्रम आयोजना गरेको भन्दै प्रशंसा गरेका थिए।